I me. This is my best wishes poem भनेर सोच्नु होला। तपाईँलाई शुभकामनाको लागि पनि, तर यो शुभकामना भनेर लेखेको छुइनँ, शुभकामना कविता लेखेको छु मैले। अहिले त्यो प्रोग्राममा सुनाउँछु भनेर छोटो मैले आज बिहान एकछिन टाइम लिएर र पहिलो कुरो चाहिँ मैले हिजो भनेको थिएँ, तपाईँहरू हिजो नै तपाईँलाई पढाउनु पर्ने मेरो अन्तिम दिन हो, आज खासै पढाइ हुँदैन भन्दाखेरि मेरो हिजैदेखि यहाँनिर गाँठो परेको छ क्या। एकदम साँच्चै नि मलाई त्यस्तै हुन्छ, सधैँ हरेक वर्ष यस्तै हुन्छ। अब तपाईँहरू छोडेर जाँदै हुनुहुन्छ थाहा छ होइन, यो अलरेडी फिक्स भएको कुरा हो नि त। तर पनि कस्तो हुन्छ भने एकदम धेरै म भावुक खालको छु, अलिक कोमल खालको छु। तपाईँहरूले अब छोडेर जानुहुन्छ भन्दाखेरि रियली एकदमै पेनफुल फिल हुन्छ, म एकदम प्यानिक हुन्छु। र तपाईँहरूसँग त्योभन्दा अगाडि एउटा कविता सुनाउनुभन्दा अगाडि यो वर्षभरिमा तपाईँहरूले धेरै गाली गरे मलाई थाहा छ। कहिलेकाहीँ कसैलाई प्याट्टपुट्ट हिर्काइदिनु होला, त्यति साह्रो पिटेको मलाई याद छैन। कुटाइ खानेहरूले सम्झिनु भएको होला, त्यसको लागि I'm extremely sorry. र तपाईँले के बुझ्नुपर्नेछ भने त्यहाँनिर मैले जति गाली गरेँ, तपाईँलाई जति पिटेँ होला अथवा केही भनेँ होला, त्यसमा मेरो मायाभन्दा बढी अरू कुनै पनि स्वार्थ थिएन। मेरो माया थियो र तपाईँहरूको प्रगति, उन्नति, सफलता त्यति नै हो मैले चाहेको। र तपाईँलाई म जतिसुकै नराम्रो लागे आज भने पनि भोलि पर्सि तपाईँ एकदम ठुलो मान्छे बन्नुहोस्। ठुलो मान्छे बनेर फर्केर एकचोटि भेटियो भने अथवा तपाईँले भेट्ने मन गर्नुभयो भने मलाई कल गर्नुहोला। मेरो नम्बर त्यहाँ क्यालेन्डरमा छ। मेरो नम्बर प्रायः चेन्ज हुँदैन। मैले फर्स्टमा दिँदाखेरि फर्स्ट टाइम दिएको सिम कार्डै मेरो त्यही हो। सायद मेरो त्यो मोबाइल नहराउन्जेलसम्म, मोबाइल चोरी नहुन्जेलसम्म मलाई। र तपाईँहरू काठमाडौँ आउनुभयो कुनै दिन भने मलाई सम्झिनु होला, दुर्गा म्यामको घरै छ, हामी भेटेर जाउँ भनेर निस्किनु होला। म तपाईँलाई सधैँ एभ्री टाइम I will welcome you, होइन? त्यसैले अन्तिममा जाँदा जाँदै एक दुईवटा शब्द छ, छोटो कविता है त मेरो। यतिकै जेठिटी कोरेको छु, यसको कुनै लय छैन, छन्द छैन, कुनै राइमिङहरू पनि छैन। मैले यसै कोरेको दुईटा छोटो छोटो कविता छ, सुनाउँछु है। सम्झनामा जीवित रहौँ सँगै बितेका हाम्रा यी पलहरू। सम्झनामा जीवित रहौँ सँगै बितेका हाम्रा यी पलहरू, यादमै भए पनि राख्नु है मायाका यी तिता मिठा क्षणहरू। तिमी जाँदैछौ छोडेर मलाई यहीँ, तिमी जाँदैछौ छोडेर मलाई यहीँ, तर यो मनले सधैँ खोज्नेछ तिमीलाई। तिमी जाँदैछौ छोडेर मलाई यहीँ, तर यो मनले सधैँ खोज्नेछ तिमीलाई। अलिकति ठाउँ राखिदिनु है तिम्रो मनमा मेरो निम्ति, म त सधैँ सधैँ सम्हाल्नेछु तिम्रो साथको मिठो अनुभूतिलाई। अब त केवल मेरो आँखामा छतल्किनेछन् तिम्रो साथका ती अनगिन्ती छापहरू। अब त केवल मेरो आँखामा छतल्किनेछन् तिम्रो साथका ती अनगिन्ती छापहरू। मेटाउन पनि कहिले सक्ने छैन म तिमीसँगका यी सुन्दर पलहरू। तपाईँलाई हाँसो उठिरहेको छ, तर मलाई मेरो मन रोइरहेको छ। के भन्नु, नेपाली उखान छ नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन बुढाबुढामाथि भने जस्तै हामी टिचरहरूले सधैँ तपाईँहरूको प्रगति उन्नति मात्रै चाहन्छौँ। मैले अघि भने, तपाईँलाई मसँग जति सुकै रिस उठेको भए पनि तपाईँको कहिले कुनै दिन एक क्षण पनि एक मिनट पनि नराम्रो होस् भनेर म चाहन्न। तपाईँहरूको सधैँ उन्नति, प्रगति, सफलता, एकदम खुसी नै मात्र मिलोस् र त्यो खुसीको सेयर गर्ने एउटा हिस्सा म पनि बन्न सकौँ। तपाईँले मलाई साथीको रूपमा लिनु होला है सधैँभरि। मैले यति नै भने। अब योभन्दा पछाडि गएपछि तपाईँहरू अलिक ठुलो ठुलो मान्छेहरू बन्नुहुन्छ होला। ओहो, म यति ठुलो मान्छे बनेँ, जब त्यो म्यामलाई के भेट्नु भन्ने पनि नसोच्नु होला होइन। कुनै दिन केही गर्न सक्नु भएन, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पनि सम्झिनु होला। जुनसुकै कन्डिसनमा, सुखमा दुःखमा होइन, तपाईँको पीडामा खुसीमा मलाई सम्झिनु होला। ल, मैले हिजो एकछिन बाहिर वाकिङमा निस्केको थियौँ। वाकिङबाट फर्केर आएपछि एउटा कविता कोरौँ जस्तो लाग्यो। हिजो बेलुकै साँझ कोरेको थिएँ। हिजो प्रसङ्गमा लेखेको। एकछिन बाहिर जाँदै थिएँ चिसो हावा खान, तर तिम्रो यादले कति बेला मुटु नै जलिसकेको रहेछ मेरो। एकछिन बाहिर जाँदै थिएँ चिसो हावा खान, तर तिम्रो यादले कति बेला मुटु नै जलिसकेको रहेछ मेरो। अरू साथी पनि हुनुहुन्थ्यो गफ गर्न मसँग, तर तिम्रो अभावमा भित्रभित्रै कलेजी लेटिँदै रहेछ मेरो। एकछिन केही नबोली सम्झिएँ तिमीलाई, एकछिन केही नबोली सम्झिएँ तिमीलाई, कति अबोध र प्यारो लाग्थ्यौ तिमी। एकछिन केही नबोली सम्झिएँ तिमीलाई, कति प्यारो र अबोध लाग्थ्यौ तिमी। फेरि साथीसँग तिम्रै कुरा गरेँ, हाँस्दै हल्ला गर्दै।
सताउँथ्यौ तिमी, फेरि साथीसँग तिम्रै कुरा गरेँ, हाँस्दै हल्ला गर्दै सधैँ सताउँथ्यौ तिमी। अब नजाऊ भन्न पनि सक्दिनँ म तिमीलाई, अब नजाऊ भन्न पनि सक्दिनँ म तिमीलाई, तर तिम्रै यादमा यहाँ आँखाहरू भरिनेछन् मेरो। न त म तिमीसँग नै जान सक्छु, तिम्रै कल्पना र सपनामा सधैँ बेहाल बेहाल हुने पनि।
रुयो जिब्बा रुयो, जिब्बा रुयो।
यो हाम्रो सेरोफेरो, न तिम्रो न मेरो, बादलो किनारा चाँदीको घेरो। यो हाम्रो सेरोफेरो, न तिम्रो न मेरो, बादलो किनारा चाँदीको घेरो।
यो घर